छिटो आउनु आउँछ।
कस्तो भइरहेछ?
राम्रो।
हो, मसँग आएर त खुसी छौ नि?
एकदम। ल मजाले उचाल्नु ल।
म त खासै उचाल्न सक्दिनँ।
ल यहाँ राख्नु। अलिकता खुट्टा किचाउँछ हौ। अलि ठडाउनु न। स्याबास।
ठिक। कस्तो छ भन त अनि?
ठिक छ। कस्तो हुनु होला?
रमाइलो भइरहेछ?
अँ।
होइन होला।
हो।
यो के हो?
मल।
के रोप्न लागेको?
टमाटर।
होइन होला।
हो।
होइन होला।
हो भन्छु।
खोइ यता हेरौँ त।
किन?
आम्मा, कति राम्रो देखेको।
उता जानु है, छिटो गर्नु न।
के गर्नु?
खन्नु न छिटो।
म त कालो कालो मान्छे हेर त।
म त कालो अरे।
म त कालो मान्छे। तै पनि हिजो ट्र्याक्टर जोत्दा जोत्दा ढाडै दुखिसक्यो। रातभरि नि खोक्यो भन्छ है, म त थाहै छैन फेरि। त भुसुक्क सुतेँ, लगभग बिरामी बिरामी पनि थिएँ नि त। तर जे होस्, बिहे गरेपछि बुढीलाई तातो पानी खाजा बनाऊ भन्दा नि बनाइदिन्छ, त्यही खुसी लाग्छ।
हजुर, लु भन्नुहोस्।
न त अब आमालाई त कसरी भन्नु होइन, आमालाई भन्ने कुरो पनि हुँदैन कि आफै उठेर गर्नु पऱ्यो कि के हो र?
हो हजुर हो।
अनि मेरो
छिटो खन्नु न हौ।
कति राम्रो देखेको आज त, किनकि यसको मैले सेटिङ मिलाएको छु नि त, त्यही
पागल।
यसको मैले आज फोनको सेटिङ मिलाएको छु कि, त्यही भएर क्या। तिमीले पहिला सोध्थ्यौ नि के गर्थ्यौ भनेर दिनभरि। हो, मेरो काम यस्तै यस्तै हुन्छ।
हजुर हो।
तर उसको र मेरो लभको स्टोरी म पछि भन्छु। तर हाम्रो लभ त खासै थिएन होइन। तर थाहा छ, इनबक्समा त उसरी नै पहिला बोलाएको नि फेरि। म
बेइज्जत होइन ए होला।
त्यति बेला म खोलाको जानु आँटेको थिएँ, खाजा बनाएको थिएँ चारो खोज्नु। अनि त्यति बेला आयो भनेर मैले आइदिएको नि रिप्लाई। त्यति बेला नि अब गर्लफ्रेन्ड थियो, तर अब नहुँदो रहेछ। तर खट्टा हानिसक्यो।
हजुर। हजुर।
हाम्रो त अब बिहे पनि भइसक्यो है।
हजुर।
ओ हाँस न त मुसुक्क। तर उसको त हाँसैमै फेरि फिदा भएको।
छिटो खन्नु न हौ।
खालि हेर न, मलाई चाहिँ कहाँ मरा हरा।